सो हेलो गाइज, यो ब्लग स्टार्ट हुन्छ महेन्द्रनगर बजारबाट। यता दाइ बस्नु भएको छ, सर हिँडिरहेको छु। अनि त्यसपछि ठ्याक्कै पुगिहालेँ म महेन्द्रनगर बजार चोकमा। त्यसपछि चोकमा पुगिसकेपछि हाइसनिर गएँ। हाइसमा बसेको त आमामामामा कस्तो भिड हो के। त्यसपछि दाइलाई पनि बल्ल बल्ल बसाउनु भयो। त्यसपछि पुगेँ म शुक्लाफाटामा प्रवेश गर्दै। अनि त्यसपछि लास्टमा निस्क्यौँ। रमाइलो भयो शुक्लाफाटा बिचमा चाहिँ। अनि गयौँ गयौँ सरर जाँदै थियौँ। दाइले टक्क गाडीहरू रोक्नुभयो। फेरि पुलिसनीले भन्नुभयो कि गो भनेर देख्नुभयो। अनि त्यसपछि गयौँ अगाडि। त्यही हो, अगाडि सरर गएको त क्यामेरा नि कस्तो हल्लिरहेको रहेछ, मैले त अहिले देखेको। फाइनली म पुगेँ झलारी। झलारीमा एकछिन रेस्ट गरेको। त्यसपछि रेस्ट गरेर फेरि कलुवापुरको दृश्य हेर्नुहोस्। यहाँ फेरि मान्छे उत्रिरहेको थियो, बसिरहेको थियो। एकछिनमा फेरि प्याक भएर हिँडिहाल्यौँ। पछाडि कलुवापुरमा बस्नु भएको थियो बाजे। आमामामामा कस्तो बारी भनेर तपाईँहरूलाई मैले देखाएको। त्यही हो, अतरिया पुग्यो। अतरियादेखि त्यसपछि सर हेर्दै घाम पनि कति राम्रो लागिरहेको रहेछ। अनि त्यसपछि हिँडेँ म धनगढीतिर। त्यसपछि बाटोमा आउँदाखेरि देखियो भाटभटेनी। भाटभटेनी नचिन्ने त कोही नहोला है गाइज। सकियो अब बोरा डाँडी। बोरा डाँडी निस्केपछि अनि त्यसपछि मेरो साथीले कल गरेको थिएँ, वाक्क लागेर यहाँ खोकी पनि लागिसकेको थियो मलाई। त्यही हो। त्यसपछि म आएँ घर। घर आएपछि खुट्टा धोएँ। खुट्टा धोएर अनि त्यसपछि भित्र पसेँ। त्यही हो, आजको भ्लग एन्ड गर्छु। बाई।